ल गाइज हेर्दै गर्नु है लोकेसन। यो चाहिँ हामी इलाम रोडतिरबाट जाँदैछौँ है। अब यो चाराली चोक आउँदैछ, चाराली चोकबाट चाहिँ यता अब हामीहरू चाहिँ काँक्राभिट्टा रोडतिर लाग्नुपर्ने हुन्छ। जस पेट्रोल पम्पको छेउमै हो, पेट्रोल पम्पको छेउमा त्यो तेलीबारी चोक भनेको त्यही हो, हेर्दै जानु होला। यो चाहिँ चाराली चोक, इलाम रोडबाट चाहिँ हामीहरू चाराली आइपुग्यौँ। बिर्तामोडको बाटो चाहिँ हामीहरू चाहिँ किन नआएको भन्दाखेरि अहिले एकदम बाटो बनाउने काम भइरहेछ, बाटो एकदम खराब छ, त्यसैले गर्दाखेरि चाहिँ कालीझोडाको बाटो हुँदै हामी आएको छौँ। ल यो चाहिँ चाराली है, चाराली चोक बिस्तारै, यो चाराली चोक, यो आर्यन प्लाजा, यता चाहिँ बिर्तामोड हो यतातिर, यता चन्द्रगढी जाने रोड, यता अब हामी जाँदैछौँ धुलाबारी रोडतिर। यो आर्यन प्लाजालाई याद राख्नु होला। ल अब हामी जाँदैछौँ तेलीबारी झापा। यो बाटो सिधै जाँदै गर्दाखेरि चाहिँ अब यहाँ तपाईँहरूले राइट साइडमा चाहिँ पेट्रोल पम्प देख्नुहुन्छ। यो चाहिँ चारालीको स्कुल हो, सरकारी स्कुल कलेज। यो चाहिँ पेट्रोल पम्प, यो पेट्रोल पम्प याद गर्नु होला। हो पेट्रोल पम्प पछि अब यहाँ एउटा तपाईँलाई फुलभाषा पुल, आस्ते आस्ते यो फुलभाषा पुल, यो बोर्ड याद गर्नु होला। यो फुलभाषा पुल कट्ने बित्तिकै तेलीबारी पर्छ। यो चाहिँ यहाँ पनि काम धमाधम भइरहेको छ। ल यही हो तेलीबारी भनेको यही हो। अब हामी राइट साइडतिर छिर्नुपर्छ। अब हामी यता राइट साइड, यहाँबाट चाहिँ राइट साइड जानुपर्ने हुन्छ हामी चाहिँ, याद गर्नु होला। यो चाहिँ तेलीबारीको यहाँ पुरानो मन्दिर, राजवंशीहरूको मन्दिर हो। यो मन्दिरकै छेउमा चाहिँ यहाँ आउनु होला। टक्क नाइन्छ वाह वाह भरे भयो। यो चाहिँ तेलीबारीको पुरानो मन्दिर। ल तेलीबारी मन्दिर भनेको चाहिँ यही है, तेलीबारीको मेन आकर्षण भनेको यही मन्दिर हो। यहाँ भित्रपट्टि पोखरी पनि छ।
Neat and clean kitchen. Freshseafood.com and test delicious seafood with your friends and family.
ल ठिक छ, किचन यस्तो छ गाइस। त्यही छ नि ल। यहाँ रेडी हुँदै रहेछ। सर ल साउजी त हल्का आर्म्स देखाइदिनु पर्यो नि। ल हट हजुर, त्यही त यस्तो यस्तो छ, क्याबिनहरू पनि छ भनेर चाहिँ टक्क थाहा हुन्छ नि त मान्छेलाई। यस्तो छ। ल यस।